मासु स्कुल सहायता।
म मैदा मुछ्छु ल छोरा,
मम्मी यार,
ल मैदा
यार।
छ्या, कस्तो जाडो भयो आज त।
मौसम हेर्न मम्मी कस्तो छ।
हो त छोरा, कुकुर जस्तो भुक्दैछ खङ खङ। भोलिदेखि गलबन्दी बाँधेर स्कुल जाने मजाले। No okay,
No okay.
मार्गीले सबै यस्तोहरू दुखेर म त मर्नु आँट्यो। ओके, यहीँ मजाले मुछियोस् अनि नानालाई पनि अलिकति लगिदिनु है, माग्नु भएको छ नानाले पनि। यहाँ आउनुभएको भनेको धनकुटा देखि अरे,
कहाँ थियो आमा घरे बुढो?
धनकुटा अरे, धनकुटा। नुलामुङको एक्सन हेर्नु है साथीहरू, नुलामुङ यहाँ रिसाउँदाखेरिको उसको एक्सन कस्तो हुँदो रहेछ ऊ। आहा, खुसी हुँदा, एक्साइटेड हुँदा उसको उयो रियाक्सन बेग्लै हुन्छ होइन, ऊ रिसाउँदा बेग्लै हुन्छ क्या यसको।
ड्राम्स कति छिटो छिटो काट्नु भएको हौ?
हो तैँलाई जाउँ यो रानागर केटी अरे के
एकछिन ल, यो हल्लियो।
ल लैजा ने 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 नुलामुङले माग्दैछ यसरी।
त्यसरी हानी माग्नु मान्दैछ, अनुहार ट्याप्प हानिदिनु अरे।
ने यो दिदीलाई दिनु, दिदीले पनि माग्नु भएको छ अघि आँटा दिनु है भन्नुभएको छ। ल सानो बुइनी भन्नुहुन्छ, कति मिठो भान्जीले बुइनी। 9815को लाइन छ है, नम्बर पठाइदिएको भन्नु त, भाउजूले पठाइदिनु भएको छ भन्नु न।
मम्मी,
मेसेन्जरमा हेर्नु भन्नु त बहिनी,
मम्मी,
अघि दाजुले पठाइदिनु भएको रहेछ यहाँ।
ए मम्मी गयो पठाइदिइसकेको छ क्या, यसो हेर्नु पर्दैन मेसेजहरू।
मेसेन्जरमा हेर्नु भन्नु न, मेसेन्जरमा।
मम्मी कृतिका पनि आउँछ हौ यहाँ।
हजुर
ए
ए
ए होइन भाउ, यहाँ बोल्दैछु। नानीहरूलाई यहीँ पठाइदिनु न नि माथि।
अहिले आउँदैन नानी, अनि त्यहाँ अहिले म आउँछु अहिले आउँछु अहिले।
ल
होइन हौ, यस्तो के म एउटा जान्छु अनि एकैचोटि सामान चाहिँ मम्मीले रोडमा लिन आउनु।
यहाँ नजिक खिच न आऊ, अनि गर। देखाउनु पर्ने हो मम्मी भाइ।
काम भी कर रही हो? तो तब हैंगमिंग ने बात हैंडल करी ये कहकर कि नहीं, मैं बस कभी कभी वहाँ पर कुकिंग कर लेती हूँ।
यस।
मॉम पूछती हैं वैसे तुम बीजिंग में खुश तो हो ना, क्योंकि हमारे लिए तुम्हारी खुशी बहुत इंपॉर्टेंट है। तो तब हैंगमिंग यहाँ भी झूठ कह देती है कि हाँ मैं बहुत ही खुश हूँ, मेरे बायोलॉजिकल पेरेंट्स मुझे बहुत ही प्यार करते हैं और मेरा ध्यान रखते हैं।
आँसु आँसु भइरहेछ हेर आँखा।
मॉम डैड आगे बोले कि तुम्हारा ड्रीम एक डॉक्टर बनने का था ना, जिसे हम
धेर फोन हेर्नु, आँखा दुख्न लागेको छ छोराको है।
यो भाउजू प्याजले।
पूरा नहीं करवा पाते क्योंकि हम गरीब।
ए फ्याँकिदिनु त होइन, खानु पो पर्छ होला। अस्तिको चाहिँ चारो मसिन दिनुपर्ने छ हौ। मासु फलमासुहरू नखाने, म चाहिँ पोलेर खाने हो अहिले दिदीको। मासु काट्ने है साथीहरू, मोमोको लागि मासु। मार्गीले यो भेटेर उयो भइरहेछ, झन् चिल्लो खाएर। आ खैरो बाह्र भने झन् साह्रो है, हो कि होइन छोरा। हो है।
दाउरा लिनु आएको भए हुन्थ्यो।
भ्याएकै छैन, एकछिनमा लिनु जानुपर्छ, हुँदैन न।
टन्सिल हुँदैछ अघि हामीले अचार खाइदिएको त टन्सिल पो जस्तो भयो त।
अनि किन खानु अमिलो? मैले अमिलो पिरो नखानु है भन्दैको झन् साह्रो खानुहुन्छ।
गाह्रो भयो दर्शकबिनहरू, गाह्रो भयो मलाई त, मर्ने बेला भयो।
के धारामा लगेर नुहाइदेऊ त हौ।
बाजु आउनु मासु खानु पोलेको। दाजु पोलेको नदिएको त साह्रो भएर उता इमर्जेन्सी पुऱ्यायौँ कि बच्चाकोमा, निकै भएन निकै भएन, लुकाएर डक्टरदेखि लुकाएर कोक देखेको त चट्टै डिस्चार्ज।
मिलन सर मासुले पुग्छ हेर्नु त,
मासुले पुग्छ
टन्सिलको दबाई बाबाले ल्याउनु भएको छैन, एकचोटि कल गर्नु न।
मासु त सकिगयो होला।
मासु मासु मात्रै फलमा
होइन, मासु त हुन्छ कि चिसो चाहिँ
होइन मासु
ए फलमासु फलमासु भाइ खाने फलमासु फलमासु फलमासु
पोलेर खानु नि भनेर दिएको नि त मैले।
एकछिनमा
मिठो छ भान्जी मासु।
यसो गरेर
यहाँको त अनि तर अहिले त तराईकै खुदिदिन्छ र पो त, पहिले पहिले त कस्तो मिठो हुन्थ्यो।
लोकल भनेको लोकलै हुन्छ नि।
लोकल त लोकलै हो,
यहाँ काट्यो भने म खुवाउनु भनेको मासु खै कसैले काटेन।
काट्दैन नि,
मेरो त सुँगुरको फेभरेट हो झन्, बोसो बोसो त झन्
हाम्रोहरू पनि मन पराउँछ।
बोसो मनपर्छ तपाईँलाई?
मै भन्दा धेरै खान्छु भाउजू म त। बाबा आउनु भएको थियो नि त्यतिखेर 10 केजी कति पोलेको मासु कहाँ नि, घरमा त खानै पाएन नि।
हो।
दामी नि। चेसले हामी सबैजना चेस
यहाँ पुस्छ आमालाई छिटो काट भन्नुपर्छ हौ
अलिकति पनि हाल्दै त सिद्धेहरू बनेको चेस गर्नु
है। फिनिस भयो अब मासु काटेर।
छिटो बनाइसक्यो।
फिनिस गरेको
यहाँ छिटो काट भन्नुपर्छ, यहाँ खुवाउनुपर्छ, अलिकति पठाइदिनुपर्छ पार्सल पनि। मासु यति छ त पुगिँदैन होला है, कति थोरै देखेँ त।
चेस
पर्दैन, पुग्छ होला त्यति भए।
होइन हुँदैन, त्यसलाई पनि बोलाएको मैले आइज है भनेको सघाइ माग्नु भनेर कता सुँगुर काटेपछि दिन्छु भने चाहिँ म रोस्ट बनाएर
चेस हुन्छ क्या, 1 chess 2 chess 3 chess अनि त्यसपछि चेस हुन्छ।
ल यो चाहिँ हाम्रो मासुको किमा, ल यो चाहिँ हाम्रो प्याज,
दिनुपर्छ हामी। नुनले काटेको कस्तो मसिनो है। ल म यसलाई निचोरेर यहीँ हालिदिउँ एकैचोटि, हुँदैन अहिले भरे धुनु।
ल यो चाहिँ मैदा, अनि यहाँ चाहिँ हाम्रो करेन्ट मोमो मसला।
उठाउनु फोन
अघि अघि उयो काटेको भुजुरी
उयो देखाउँछ न मलाई, उता देखाउन आउँछु मोमो बनाउन आँट्नु भएको छ।
मोमो देख्नु भएन होला, कति झर्छ यसको रस त। यहीँ हालिदिउँ है मासु। कामालाई काट भन्नुपर्छ हौ पर्सितिर।
आउँछ अरे नानी, सामान मम्मी लिन आउँछ अरे नि, यता माथि आउने अरे।
त्यो रोशमीसँग मैले लाइक पनि गरिदिइरहेको थिएँ स्टोरीमा पनि।
ए हाम्रो मम्मी कोही केही चलाउन आउँदैन,
रोशमीलाई हेर्नु लाउनु त्यसो भने म चाहिँ सोहोर सुकेर
को जान्ने मान्छे। ल गाइज
अस्ति आइपुगेको दिनको अपलोड गरिएको छैन।
मोमो mixing mixing
बिस्तारै बिस्तारै गर्नुपर्छ। बेसार पनि हालिदिएँ मैले त। दादा दादीले त हिजो बुनुको हात किचाइदिएछ नि कस्तो। मोमो नखाने?
मोमो भए हुन्छ भनेको नि।
ए अचार चाहिँ नखाने? नखाँदा भइगयो नि, किन अचारै मात्रै नखानु र होइन? मामु ममता
होममेड मोमो ल दर्शकबिनहरू बन्दैछ यहाँ।
खाने हो
local organic traditional momo.
momo.
अलिकति बनाउँछु।
इस्कुसको
पछार्ने पछार्ने भान्जी पोली खानुपर्छ।
के चाहिँ
पाठा नि
पाठ हालेको के चकचक भान्जीलाई दिउँ भनेको एउटा लानुहोस् है भनेको त नाइ।
चक्च गरेर
बिचरा बुढिनीले सघाउनु भयो नि।
प्याज त काटिदियो, अरू त केही गर्नु।
प्याज कोर्नु भयो भुजुरो
एकजनाले बेल्नु, दुईजनाले मजाले खुइँका खुइँ पोको पार्नु। ल सुँगुर कहिले काट्ने र तपाईँको? अनि मनिराज कान्छाले अघि काट्ने भन्थ्यो।
काट्नु है भनेको यहाँ मेरो पाहुनालाई छोरीलाई दिने कति म त ल्याउँथेँ, कति धानी ल्याउ।
दिदी भोजि त खेर काट्ने हो एक दुई दिनमा।
कहिले कहिले गएको छ भोजपुर चाहिँ?
यतिखेर काटी त कति हुन्छ, अनि कहिले आउने नि?
भोलि जाने 1500। के हेरेको बुनु?
अस्ति नजानु त्यो त फिर्ती हुनै होला हौ यति
ए दिदीले हेर्नु
खै म घस्दिन्छु तेल होइन,
छिर्का सानो साउन्ड है,
भत्तै पस्छ होला हौ चौचौको के यो उनीहरूको होइन, यहाँको हो, यहाँको काट्ने के, यहाँको हाम्रो काट्ने उनीहरूले र त राखिदिएको त होमस्टे लाने के।
ए यहाँको
अनि एउटा चाहिँ त्यतिकै उयो काटेर खानुपर्छ नि आन्द्रा भुँडीहरू नि मिलन छ कि कसो?
दुइटै लाने?
अँ मेरो भाउना आएको छ र नि अब डल्लै एक खाउँ चिकनको पनि कुखुरा पाइहाल्छ, भोजपुरदेखि ल्याउनुपर्छ, गाडीले ल्याइदिइहाल्छ।
के भयो?
टेस्टी हुँदैन हौ अरू चाहिँ,
सानो
सुँगुर र नागाको हौ टेस्टी चाहिँ नि त।
एकचोटि त्यो चिकनमा खाएको सेली पनि गएछ, साह्रै खल्लो लागेको मलाई।
ला बाक्लो पो भएछ है, अलिक सानो पो बनाउने बेला भयो।
त्यो त तातो तातो खानु चाहिँ होला।
के चाहिँ कुखुराको त अँ छ हौ, कति नमिठो भएको तिमीहरूकोमा त हामीले मिलेर खाएको थियौँ।
दुइटै बनाउन अनि अलिक बिस्तारै ठुलो बेल्नु
त्यत्तिकै
सानो हुने रहेछ भाउजू।
सानो भयो कि चिप्लो भएर खोलिन्छ, चिप्लो भएर किमाले ऊ के टालिसिँदैन घोडा उम्लिँदाखेरि फुर्छ यो सबै।
सानो एक एक गाँसको त खानुपर्छ त नि। ए खतरा बनाएको हौ मोमो हामीले, एक एक गाँसको अरे नि
मोमो ठुलो भन्दा नि सानै ठिक रहेछ, वाक्क खानु
घरमा बनाउनु ठुलो गर्छन् कि लु कस्तो भयो है, भयो कि भएन।
हुन्छ जस्तै होला नि।
एकछिन हौ।
शान्तमा चाहिँ कति
नाइस।
हाँस्दै हाँस्दै अरे घाँसतिर होला नि,
दाजुलाई देखाइदिए।
हाँस्दै हाँस्दै
मेरो त सानो पो देखिएछ त।
हो है। साँच्चै नै छोरीहरू भनेको त्यस्तो हुनुपर्छ हौ। आमाले आमा भएपछि त्यत्तिको हुनु पर्यो, छोरी भएपछि फेरि यत्तिको नै हुनु पर्यो नि त नि मिलन छ। ठस्स पर्छ ठाँसुली। तिहारको दिन लुगा लाउनु नमानेर उसले अर्कै भनेको लुगा मैले नल्याइदिएको रिसले। मलाई चाहिँ लुगा पनि
ल दाजु।
हुन्छ।
ल्याउँ है पछि, अब
ए टाँसिनै मानेन।
ल्याउँदिनँ म। म चाहिँ किन यस्तो हुँदैछ हौ साथीभाइहरूसँग
केमा धेर भयो।
खै खै देखाउ त एकचोटि।
कोइटे पो
पख्नु अर्को।
ल
हामी घुम्ने भन्दै थियो, एक कराई भुट्दै थियो झोल, तेरो झोल चाहिँ खान्छु म। ए
साइमुङले आएन खानु भनेको त नाइ भन नि।
एक कराई मासु भुट्नु हुँदै थियो बोजूले भन्दै थियो र नि। के काटिन त, पानी पर्नु आँटौँ नकाटौँ है, होस् है भन्नु। अनि छ त भने नि
अब भोलि जानुहुने?
होइन, अब कहिले भन्नुहुन्छ अनि जाने।
समय त ठिक भएछ नि त।
मलाई त thank you भेना भनेको त खै चाहिँ खेताला भन होइन। अनि ल ल आउँछु भनेको त अँ ओके गुड पो भन्दो रहेछ। भनेछ र नि।
फोनमा बिजी होला अरे।
त्यो सामान मिलाएर सामान कहिले ल्याउँछ नि त्यतिखेर हो, त्यसो भन्दै थियो अस्ति।
ल यो एउटा भएछ, मुनि अर्को पनि छ।
पाता पोलेर भात
ल दुईवटा भएछ है। अब तिनवटा भएपछि बसाउने।
भित्र चोखो म बसाइदिन्छु बहिनी। ए उठ्नु भएको?
बस्नु।
ए ल न त, अब भ्यात्रकै उठ्नु पनि सक्दै छुइनँ त, के भयो
भोक लागेर होला, मलाई नि भोक लाग्दैछ।
मिलन सर? सबैलाई तर स्टिक दुख्छ है यो, भोक लाग्छ लाग्छ होइन, मैले खाइनँ भने
मिलन सरलाई पनि जित्दिन्छु।
अस्ति धर्काउँछिन् मम्मी त। कति राम्रो देख्यो हौ मोमो त,
नाङ्लो पो दामी देखिने रहेछ त,
दामी देख्यो मिलन सर। उदिनै गर्छ
माला जस्तो देखिने रहेछ क्या दामी गरी।
के
बाकुलो बेलेको चाहिँ त्यहाँ कि भाउजू। ए पातलो चाहिँ यसरी डल्ला बनाइदिँदैछु।
चारो मैले माउलाई दिएको थिएँ त, खाजा खायो कि होइन नि?
खाएन नि पानी लगाइदिएको त्यहीँ।
यो माउनै चारो खाएन रे यसपालि। यो अलिक पाकेको छैन कि किन मिलन सर दाउरा नबोलेको हौ?
उयो मुनिको
मुनिको फेर्न, मुनिको पाकिसक्यो होला।
मुनिको पाकिसक्यो होला,
होइन पाके जस्तो छ त यो पनि, हेर्नु त।
अहिले माथिको अलिक पाकेको छैन माथिको।
माथिको अलिक पाक्दैन, अलिकति मात्रै मुनि
फेर्नुपर्छ कि एउटा
ए
राख्दा हुँदैन।
एउटा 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 यहाँ म यहाँ छु, म
पाकेको जस्तो छ,
पाक्यो हौ,
निकाल्दैन।
पाक्यो रहेछ।
पटक पटक हान्नुपर्छ
ए
निकालौँ ल।
यहाँ, पटक
बाफले गर्दा रहेछ।
मुनिको चाहिँ अलिकति नै गयो।
किन खनाउने हो भाउजू?
पटक लाठी।
हजुर चिल्लो भएछ क्यार हौ आज त।
तपाईँले बोसो हाल्नुभयो नि त, मजाले मिल्नु भयो नि त। तल बोजूले
पक्ल पक्ल टिक्नु पाएको भए पो।
यहाँ चाहिँ अब कुन खेल्ने?
ल अब म फेरि
आउँछ कि त्यहाँ आउट भएको भएको गर्छ क्या। कुन खेल्ने देख्यो भने यो खेल्ने त इजी छ, म तिमीलाई सिकाइदिइहाल्छु।
हेलो,
म
मोमो बनाउँदैछु भाउजूलाई।
तिमी पनि होइन, तिमी पनि हान्नु सक्छौ।
मोमोको रस देखाइदिनु न।
तिम्रो लागि एउटा मात्र बाँकी, हामीसँग तिनवटा। ए अम्बो
अँ चाहिँबाट गएको
अबि
तर बाँस हुँदैन, बाँसमा सलबान घाँटीबान झुन्डी एकछिन पनि टाइम पास हुन्छ।
ओ तिम्रो एउटा बाँकी छ होइन न, तिम्रो पनि।
ल
ए बिचरा दुईटा।
बाँसमा सलबान घाँटीबान अरे
आइडिया not bad.
मम्मी कतिखेर दिने?
देख्यौ त
जाने के दुङ्गे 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 दुङ्गे।
सेरिका सानो भुटो सानो
ए भिडियो
गेमको सङ सेरिका सानो बनाऊ है।
सानो त बनाउँदैछु नि हौ,
फेरि आमगाला चाहिँ ठाम ठाम हान्छु नि।
आउँदो रहेछ त कहिले अलिअलि त।
ए तल हाम्रो बोजूहरू बोल्नुहुन्छ नि, बाबा पुची
बाबाहरू।
सिकाइदिन्छु म। हेर अब यहाँदेखि जुन तिम्रोमा यस्तो रातो यो तिम्रो निलो निलो छ नि निलो हो, त्यसलाई छुनुपर्छ क्या, नभए तिम्रो झन् त्यो हुन्छ क्या, झन् मार्क्स काटिन्छ।
तल सासू बोजूहरू हुनुहुन्छ कि आमगाला चाहिँ ठ्याम ठ्याममा हुन्छ। यो त क्या दामी भयो। ल
म चाहिँ जस्तो भए पनि काट्छु।
पानी भाउजू हेर्नु त कतिले पुग्छ?
म सिकाइदिइहाल्छु नि हौ, तिमी पो लिएर तिमी त सक्छ।
हुन्छ आउनु न, त्यति त हुन्छ होला। पुग्छ हो, त्यतिले पुग्छ, हुँदैन त्यतिले। हिरो ए
हामीले चाहिँ खाँदैन
यो खेल्ने कति यो खेल्ने त यो बाहिर निकाल्नु क्या।
यहाँ राख्नु ऊ कितली थियो नि, कितली कहाँ नि?
मोमो भित्र लगिसक्यो?
सक्यो त।
ए ल अब चाहिँ भित्र यहाँ नानीहरूलाई पहिला मोमो यता हुलाइसकेको रहेछ। मोमो चाहिँ
चिम्टी थियो पर। होस् पर्दैन, हातैले हातै काफी छ छोरा, हुन्थ्यो। धोएर आएको छ नि त फेरि मैले हात। छोरा किन झेम्टे पट्टी नै खाने कि नखाने?
छिटो खाऊ नानी, पहिला
गर गर
खेल्नु होइन। जेनिस पनि आइपुगेछ र। कस्तो भयो जेनिस, मिठो भयो?
मिठो।
खतरा ह्यान्डसम बन्यो हाम्रो जेनिस त। पहिला हाम्रो बुनु जत्रो थियो, मम्मी जस्तै सेतो न सेतो छ हाम्रो जेनिस बहादुर है।
खै।
कहिलेदेखि स्कुल छ अब?
14 गते।
ला यो सुलीहरू कहाँदेखि आयो?
ए कहिले जाने?
भोलि।
जेनिस माग है एकछिन ल, यहाँ म हेर
हुन्छ।
खेला खेला।
कस्तो छ नि नम्बुङ, मिठो छ? यता हेर त, ओइ निमाङ्गे
ओइ भाइ।
मिठो छ?
ला चोक्दै खायो बुसो।
पानी
एकछिन पक ल, एकछिन सानो
खाइ पनि सकेको दुईजनाले त।
अचार बनाइदिन्छु टमाटर त अचार। यो पातलो पातलो मिलाउनु त कराई कति छिटो खरिने क्या। हेन्के अगाएको ढ्याक्क गर्नु त हौ आँट्यो।
ल।
हुन्छ है,
के गर्दैछ? यहाँ थाहा न यहाँ दिनुमा।
त्यति नै ने उ जेनिस खाऊ न अलिक खान्छ होला,
भात चाहिँ खाइँदैन होला।
खाऊ न। मेथी थियो कहाँ, मेथी हेन्के खाने अलिक नखाने, चिल्लो भयो भइगयो नि निमङ्गे।
निनाम्बेगे ओइ निमाङ्गे। ए काका पनि आइपुग्नु भएको? ल ठिक छ। सक्नुभयो मकै? ए
ए भएर नेटले काम भएन।
नेट ए तिनीहरू गेम खेल्दै थियो र मैले मारिदिएको माथि।
टावरै नभेटेर
होइन बाबाको क्यामेरै देखेको छैन।
छु।
अगायो त्यहाँ आएको छैन, यहाँ पर यहाँ आएको त आऊ। त्यहाँ त अब हामी काम गर्छौँ पो त, यहाँ तानेर।
यो सोधेको यो बुनुको
खै खै
के हो?
बुनुको के
ए
यहाँ थियो र मैले उठेको कानमा त
भोपाल दाजुले ल्याइदिएको नि हात कस्तो पोलो क्या,
कपडाले
कपडाले गर्नुपर्छ भाउजू।
भित्र थियो कपडा त
जा नानी लेम्बा ल्याइजा भित्र हेरेर
चिन्दैन।
खेल खेल त्यो बहिनी खेल न सेरिका, त्यो बहिनी खेल न, खोइ त नखेलाको बहिनी खेल।
हजुर
ओ दाजुले चलाएर बहिनी फुलिरहेछ।
ल ल ल खेल खेल ल ल ल ल खेल खेल ल ल न खेल
खेला सेरिका न्यु गेम खेल न, न्यु गेम।
आमामा लु अब चाहिँ खानुपर्छ है हामी पनि,
नातिनी, ल ल ल खेल।
अनि रापिँदैन भन्छ फेरि।
डढ्दैन हौ। अनि तल आगो यहाँ तल छ, यहाँ माथि त हो नि यो।
नाङ्लोमा राखेकोले कस्तो दामी देखियो अझै।
दामी नै देखिएको।
तलहरू पनि बिचरा पिठो ल्याइदियो, त्यहाँदेखि फर्किआएको भए पनि हुने त।
मणिकलाई आएको थियो कि
मणिकल्ला र ऊ दुईजना काका नै गोठा
जाने हो
ए
अनि चारैवटा खेल्ने भनेर पो त मैले त नि।
एउटा मात्रै हो नि दाजु यहाँ त,
राम्रीमा
एउटा मात्रै हो, एउटाले नै खेल न सेरिका बहिनीसँग।
सेरिका, बहिनी खेल न त,
हजुर
के भनेको?
बहिनीको
न्यु गेम खेल न लु दिदीसँग।
न्यु गेम खेल्ने लु।
यो गेम छैन
यहाँ आइज त,
खै कहाँ लुडो गई
त्यो पुरानो गेम खेल न त, न्यु गेम किन के चाहियो
खेल लु बहिनीसँग।
घर जाने
खेलिरहेको दाजुले चलाएर।
किन सुत्नु निन्द्रै आएको छैन होला त चाहिँ सुत्नु चाहिँ।
है। ल सुत ल लु जा।
ल ल ल
किन? अब त्यही मास्टर अब हिउँ पर्छ,
हिउँ पऱ्यो भने खेल्नु पो जानुपर्छ अब भोलितिर।
अँध्यारो अँध्यारो
म चाहिँ हिउँ पनि खेल्दिनँ।
कस्तो मजा आउँछ हिउँ खेल्नु।
अब जाडो
लु जाउँ काका भित्रै, लु पसौँ पसौँ सबैजना, फेरि ठुलो मान्छेहरूको पालो।
चौका आयो।
खाने मान्छेहरू आउँ है सबैजना, लु आउँ है आउँ है।
खाने मान्छे म चाहिँ खाँदैन, मोमो पनि मिलन सर चाहिँ एकै घाँसको भएछ है।
यस्तै ठिक रहेछ मोमो त।
ठिक त यस्तै हो नि, कस्तो पल्टी हो त है, त्यस्तो भयो है।
बाबु भोजपुर गएको ए के गर्ने गएको?
अचार बनाएको, पहाडको अचार चाख्ने है, पहाडको अचार,
त्यही त हाम्रो के के काम सामानहरू त खरिद गर्नु के के
पहाडका अचार।
काम छैन बाबा।
काम त के बेसरी अब गर्दैछ केटाहरूलाई म बुझ्दैछु।
आज तपाईँ बिरामी हुनुहुन्छ कि के हो?
ल
तपाईँ आज बिरामी हुनुहुन्छ कि के हो?
नमस्ते नमस्ते बाजे,
छैन
ए किनभने नि आँखा रातो रातो देख्दैछु,
नमस्ते।
आटो उमेन
जिब्रो पनि अलिक लटपडी।
हामी नि लु सबैजनालाई लु अब हाम्रो छोरा घरमा बुहारी घरमा मोमो चाहिँ यता
मोमै खाँदै आएको गाँठ्यो गेस्टिकवाला
ल चाख्नुहोस् त।
बनाएर चाख्ने।
मोमो चाहिँ टेस्ट गर्छु,
कस्तो छ है?
ठिक हुन्छ।
होइन जानु दुख्छ र म त मरिहाल्छु। आज त बिउ सकिएको छ हौ, त्यति खाउँ ल।
थोरैले पुऱ्याउन सकिन्छ यस्तो नि।
ल म चाहने रहेछ नि मोमो
यो त नखाने पनि हो।
बाबालाई रक्सी दिन्छु ल, खानु ल मोमोसँग।
खाउ न तिमीहरू पनि।
हामी खान्छौँ अब नेनी मङ्गेलले।
ल हुन्छ, म त लास्टमा खाने हो नि त जहिले पनि यसो गर्दै।
अब आज मोमो कति खाँदैछ
दिनेशले बिहान के न सोध्दै थिएछ मलाई
दिनेश हिँडमा हे खाएर हिँड्ने धरान दिनेश धरानमा खानेकोमा गएँ।
है, आज गएन।
भोलि मात्रै हो जाने त।
फेरि हाम्रो भोलि नातिमा आउने पर्ने, त्यसले पो अप्ठ्यारो
पानी पर्छ कि भन्नु पर्छ कि भन्नु परेन है, पानी चाहिँ पर्न चाहिँ
दिदीलाई भन्नुहुन्छ होला नि।
भयो। कलेजो मात्रै भए म
खानु अलिअलि।
पुरानो बोसो हालेको थियो, सेन्ट आएन।
म किस्ताले दिन्छु नि अलिअलि।
मलाई त ठिक छ, तर भरे बिसाउँछ र
म पनि यस्तै मान्छे मर्छु।
हजुर भन्नु न।
हजुर म खानु अनि तपाईँलाई
लु खाऊ तिमी पनि हो त्यहाँ
ग्यास्ट्रिकवाला मान्छे कि बिसाइ नै
लास्टमा
ल म खान्छु अनि थप
हाल्छ र
बाउलाई पनि राख्दै है,
भयो।
पर पकाउँदैछ त।
चिल्लो छ।
बाउलाई छ त,
बाउलाई र आमा नखाने भने कन्त खान्छ। रोजन पनि आज आउँछ होला सायद।
तपाईँ खानुहोस् है।
भयो भयो नानी यो पनि बढी
नत्र नि 50-60वटा त खान्छ यो खालको मोमो भइगयो त।
त्यति नै खाने भाइ खाने?
चिल्लोले ल।
हेऱ्यौ यो
अघि चाहिँ किन त नखाएको अनि?
नानी त्यसलाई म बेला आऊ मोटर ल
चम्ची हात पनि बनाइदिनु भएको।
भाँडा चाहिँ तिनवटा भनिरहेको छु।
म पर्खे है, तातो पाक्दैछ।
45,000 पैसा दिइरहेको छु मेरो सामानको।
उज्यालो भन्नु अलिक राम्रो ल्याउनु।
अलिक पुग्दैन भने।
सोधेको यहाँ।
म खाइयो घरमा आएर आज।
पिरो भएन, पिरो छ त।
फेक चाहिँ दिएन म म्यामको कोपा मुन्सारो।
पिरो।
एक लाखले नि ममा कम्ती खर्च म।
लाटा बाठाले पो दिँदैन त। घर बनाउनु भयो?
मुङ्गिसु तर इमेटा टेन्टन रोडमा
मुन पक्कै बनाउनु भएन।
दाहिने साइड जानुपर्छ।
जाने देब्रे सिधै तल गएपछि।
ओह्रालो ओह्रालो झरेर दाहिने साइड पाउँछ नि, देब्रे दाहिने
चिल्लो त अनि मर्नु रहेछ नि त हौ।
चिल्लो बेसी छ है। अब अचार खानु।
हुन्छ।
हुन्छ।
मेरो त दसैँ तिहार प्रेसर डम्मै बढेछ माथि, 140/100 पुगिगएछ।
त्यही र त रक्सी खानु न, रक्सी काट्छ चिल्लोले।
ठ्याक्कै ठ्याक्कै छ अस्ति भदौसम्म।
कोही बेला दुख्छ र कि साह्रो मेरो पनि।
बाउ चाहिँ कता नम्के? बाउ चाहिँ कता?
घरमै थियो भन न।
बोल्नु छोडेछु है त्यो दिनमा
मान्छेहरू हुनुहुन्छ नि त।
अचार बिना हाम्रो नान्सर चाहिँ।
अचार अलिक टन्सिल हुँदैछ नखाएको।
ल अब खाइयो पियो।
अलि खानुहुन्छ ल बाजे, बस्नुहोस् न पाक्दैछ।
म त।
ल ल ल।
हस् बाजे, के भन्नुभयो? आउँदैन भन्नुभयो कि आउँछ भन्नुभयो?
गाडीमा आउँदैछ।
को देवन गाडीमा
आउँदैछ भन्नुभयो।
होला।
अँ बिहान त्यही छ।
साँच्चै बेसी चिल्लो हो।
चिल्लो बेसरी
खाना खाइ।
खाउँ के खाउँ मिलन सर, के को टेन्सन, म छँदैछु नि।
भोलि एम्बुलेन्स बोलाएर लगिहाल्ने।
अँ एम्बुलेन्स बोलाएर लगिहाल्छु नि, के को टेन्सन हौ छ्या तपाईँ पनि।
के हेलिकप्टरमा आउनु
त्यो।